प्रदेश सरकारले 2077 असार 31 गते श्रेष्ठ सक्षम जेबीलाई महाभारत गाउँपालिका जोड्ने सडकको 25 करोड 82 लाखमा ठेक्का सम्झौता लगाएको थियो। पिङथली, रजबास, चारकिल्ला, तिनखुट्टे, देवीटार घरतीछाप सडक पिच गरेर हस्तान्तरण हुने सम्झौतामा उल्लेख थियो। समयमा काम नसकिएपछि भौतिक पूर्वाधार विकास कार्यालय काभ्रेले 3 पटक म्याद थप गरिसकेको छ। पछिल्लो पटक थपिएको म्याद पनि यही वैशाख 29 गते सकिँदैछ। सम्झौता बमोजिम 6 मिटर चौडाइको 8.7 किलोमिटर सडक कालोपत्रे गर्नुपर्ने हो। 5 वर्ष अघि सुरु भएको सडक निर्माण नसकिँदा बनेपादेखि नुन तेल ल्याउनै कठिन भएको स्थानीयको गुनासो छ।
बने बाटो ल्याउनु पर्ने, जे भए पनि नुन तेल सबै ल्याउनु पर्ने। अब यो अहिले चाहिँ यो अलिक गोरेटो बाटोले गर्दाखेरि चाहिँ अलिक सुविधा छ। अब धेरै पिच भए पनि हामीलाई धेरै सुविधा हुन्थ्यो।
अलि सुविधा होला कि भनेको अब यो वर्ष दोस्रो वर्ष पनि छैन, तेस्रो वर्ष पनि छैन, चौथो वर्ष पनि छैन। अनि गाउँपालिकामा प्रमुखजीलाई सोधेँ, खै अब हामीले पनि पहल गरेका छन्, आउँछन् भन्छ। अब 5 वर्ष बितिसके होइन, आज यस्तोको यस्तै जस्तोको तस्तै छ, अलपत्र छ।
स्थानीय सरकार पनि ढिलाइमा निर्माण व्यवसायीकै लापरवाही देख्छ।
निर्माण व्यवसायले कानमा तेल हालेर बसेको अवस्था छ। यसलाई चाहिँ नि गम्भीरतापूर्वक काम गराउनको लागि पटक पटक ताकेता पनि गरिरहेको छ, पटक पटक मिटिङ पनि गराएको छ। उनलाई ल्याएर काम गर्यो भने, उसलाई सोध्यो भने भोलि नै मिसिन झार्छु, भोलि नै गाडी घोडा झार्छु, भोलि नै मान्छे झार्छु भन्छ। मान्छे पनि आउँछ, 2-4 दिन काम गर्छ, 2-4 दिनपछि फेरि फिर्ता हुन्छ। यस्तो अवस्था भएर यो काम हुन सकिरहेको छैन।
यसैबीच सडक अनुगमनमा पुगेका बागमती प्रदेश सांसद रत्नप्रसाद ढकालले 3 पटक म्याद थप्दा पनि काम नगर्ने ठेकेदारलाई कालो सूचीमा राखेर कारबाही गर्नु र नयाँ ठेक्कामा लैजानुको विकल्प नभएको बताउनु भएको छ।
उहाँले कुनै टेरपुच्छर लगाइरहनु भएको छैन। त्यसकारण चाहिँ अब यो थपिएको म्याद पनि सकिँदैछ। थपिएको समय सीमाभित्र उहाँले काम सक्ने कुनै सम्भावना छैन। त्यसकारणले उहाँलाई अब कानुनी हिसाबले चाहिँ उहाँलाई ठेक्का सम्झौता तोडेर कालो सूचीमा राखेर कारवाही गर्नुको विकल्प छैन।
भौतिक पूर्वाधार विकास कार्यालय काभ्रेले यो सडकको भौतिक प्रगति 68% भएको जनाएको छ। तोकिएको समयभित्र काम नसकिए पनि निर्माण व्यवसायीले थप 180 दिनको म्याद पाउने र त्यो समय जरिवाना सहितको हुने कार्यालयले जनाएको छ।
त्यो अवधिसम्म पनि उहाँले निर्माण कार्य सम्पन्न भएन भने उहाँलाई चाहिँ ब्ल्याकलिस्ट गरेर बाँकी सरकारी असुल भन्ने छ, त्यो सरह चाहिँ उहाँलाई असुल गराउनु पर्ने हुन्छ। 3 वर्षभित्र उसले त्यो रकम भर्नुपर्ने हुन्छ। अहिले 3 वर्षभित्र भरेन भने उसको ज्याठाबाट असुल गर्नुपर्ने प्रावधान छ। त्यो गरेपछि अनि बल्ल चाहिँ ठेक्का निकाल्न पाउँछ हामीले।
तेस्रो पटक म्याद थप हुँदा पनि काम नगर्ने ठेकेदारलाई कारबाही गरी अलपत्र सडकलाई सम्पन्न गर्न सरकारवाला निकायले गम्भीर हुनै पर्छ। कान्तिपुर समाचारका लागि पूजन धिताल, महाभारत गाउँपालिका, काभ्रेपलाञ्चोक।